सबभन्दा परमेश्वरलाई धन्यवाद होस्। तपाईँहरू सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू कस्तो हुनुहुन्छ? मलाई आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद दिन्छु। आज फेरि हामी परमेश्वरको जीवित वचनलाई हेर्न लागिरहेका छौँ। अनि म तपाईँहरूलाई आजको दिनमा मैले परमेश्वरको वचनको शीर्षक यसरी राखेको छु, Why do God chose and appointed us? है, किन परमेश्वरले हामीलाई चुन्नुभयो अनि उहाँले नियुक्ति गर्नुभयो। आज परमेश्वरले हामीलाई चुन्नु मात्र भएको छैन है, अनि उहाँले चुनेर त्यत्तिकै हामीलाई के काम नलाग्ने, अब मैले चुनिहालेँ भनेर परमेश्वरले हामीलाई छोड्नु भएको छैन। तर प्रत्येक जतिजनालाई उहाँले चुन्नु भएको छ, उहाँको राज्यमा ल्याउनु भएको छ, अथवा जतिजनाले हामीले यीशुलाई विश्वास गरेको छ, हाम्रो लागि प्रत्येक चाहिँ एउटा एउटा कामको लागि परमेश्वरले हामीलाई नियुक्ति गर्नुभएको छ। उहाँले हामीलाई चाहिँ राख्नु भएको छ, उहाँले हामीलाई बोलाउनु भएको छ। एउटा न एउटा उद्देश्य, पर्पज है, केही राखेर उहाँले हामीलाई परमेश्वरको राज्यमा चुन्नु भएको छ। विशेष गरी उहाँले हामीलाई डिजाइन गरेर है एपोइन्ट गर्नुभएको छ एउटा काम, उहाँलाई महिमा दिने कामको लागि। अनि तपाईँ र म संसारमा जतिजनाले मलाई हेरिरहनु भएको छ, तपाईँ जुनै घडी जुनै ठाउँबाट यो परमेश्वरको वचन सुनिरहनु भएको भए तापनि म तपाईँलाई यो उत्साह दिन चाहन्छु, जतिजनाले प्रभु यीशुलाई विश्वास गर्नुभएको छ, तपाईँहरू चाहिँ विशेष रूपमा चोज है, तपाईँ चाहिँ परमेश्वरको योजना अनुसार छानिनु भएको छ, चुनिनु भएको छ। अनि त्यति मात्र होइन, तपाईँको लागि चाहिँ परमेश्वरले समय राखिदिनु भएको छ, जुन समयमा चाहिँ हामीले परमेश्वरको काम गर्नुपर्दछ। विशेष गरी आजको दिनमा म तपाईँहरूसँग यूहन्ना 15 अध्यायबाट परमेश्वरको जीवित वचनलाई बोल्न चाहन्छु। यूहन्नाको पुस्तक 15 अध्यायबाट 15 अध्यायको हामी 16देखि 19 पदसम्म परमेश्वरको जीवित वचन हेर्नेछौँ। म विशेष गरी तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु। हाम्रो शरीरको अवस्थाहरू विभिन्न अहिले कस्तो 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 भएर गइरहेको छ, अनि हाम्रो आँखाले कस्तो कस्तो अवस्थाहरू देखिरहेको छ। त्यस्तै अवस्थाहरू भए तापनि परमेश्वरको वचनले चाहिँ जहिले पनि हामीलाई हौसला दिन्छ। उहाँको वचनले चाहिँ जहिले हामीलाई उत्साह दिन्छ। जुनै परिस्थिति भए तापनि उहाँलाई महिमा दिनु छोड्नु हुँदैन। हालेलुया। आज म तपाईँहरूसँग, तपाईँहरू प्रत्येक जतिजना हुनुहुन्छ, तपाईँ र म चाहिँ विशेष रूपमा एउटा उद्देश्यको लागि, एउटा कामको उहाँले राख्नुभएको उद्देश्यको लागि एपोइन्ट गरेका छौँ। हामी त्यत्तिकै लापरवाही कसैको आफ्नो खुसीले अहिले हुनसक्छ, हामीले भर्खरै विश्वास गरेको होला, अथवा तपाईँको हृदयमा यीशु को हुनुहुन्छ भनेर जान्ने इच्छा भइरहेको होला। तर वचनको अनुसार हामीले हेऱ्यौँ भने हामीलाई चाहिँ बाइबलले भन्दछ, उहाँले हामीलाई चाहिँ सृष्टि हुनुभन्दा अगाडि नै रच्नु भएको, उहाँले हामीलाई बोलाउनु भएको छ, चुन्नु भएको छ। तर समय चाहिँ एपोइन्टेड समय, अहिले नियुक्ति भएको समय चाहिँ तपाईँ र मेरो लागि अहिले हुनसक्छ, तर हामी परमेश्वरको योजनामा चाहिँ पहिलेदेखि नै थियौँ। हालेलुया। आज म तपाईँहरूलाई यूहन्ना 15 अध्यायको मैले अघि नै तपाईँलाई भनिसकेँ, 16देखि हामी 19सम्म परमेश्वरको वचनलाई हेर्नेछौँ। म प्रभुको यो वचनलाई पढिरहेको थिएँ, हृदयमा आनन्द भइरहेको थियो है। यहाँ परमेश्वरको वचनले भन्दछ, मलाई तिमीहरूले रोजेनौ। हेर्नुहोस् त, हामीले कहिले पनि यस्तो कोही कोही बेला यस्तो बसेर सोच्ने गर्छौँ, मैले परमेश्वरलाई भेटाएँ, मैले यीशुलाई यस्तो गरेँ भनेर हामी सोच्छौँ। तर बाइबलले भन्दछ, हेर्नुहोस् त, मलाई तिमीहरूले रोजेन। प्रभु यीशु ख्रीष्टले चाहिँ चेलाहरूलाई र सम्पूर्ण मानिसहरू जसले उहाँलाई सुनिरहनु भएको छ, जसले उहाँको वचनमाथि विश्वास गर्नुहुन्छ, उहाँलाई चाहिँ यीशु ख्रीष्टले यसरी भनिरहनु भएको छ, मलाई तिमीहरूले के गर्यौ? रोजेनौ। हामीले कहिले पनि परमेश्वरलाई चुज गरेनौँ है, उहाँलाई छान्यौँ छानिन बाइबलले भन्दछ, तर मैले तिमीहरूलाई रोजेँ। हालेलुया। तर प्रभु यीशु ख्रीष्टले भन्दै हुनुहुन्छ, प्रभु यीशु ख्रीष्टले चाहिँ तपाईँ अनि मलाई चुन्नु भएको छ। आमेन। तपाईँ र मलाई चाहिँ उहाँले छान्नु भएको छ। संसारको धेरै धेरै लाखौँ मानिसहरूको बीचबाट तपाईँ र मलाई प्रभु यीशु ख्रीष्टले चुन्नु भएको छ। अनि बाइबलले भन्दछ, र तिमीहरू गएर फल फलाऊ औ तिमीहरूको फल फलिरहोस् भनी तिमीहरूलाई नियुक्ति गरे। आज म तपाईँहरूलाई यो परमेश्वरको वचनद्वारा यो उत्साह दिन चाहँदछु कि प्रभु यीशु ख्रीष्टले चाहिँ तपाईँ र मलाई चाहिँ क्रिस्चियन हुनुको लागि मात्र चुन्नु भएन, उहाँले हामीलाई चेला हुनुको लागि मात्र चुन्नु भएन, उहाँले हामीलाई आफ्नो पुत्र छोरी छोरा हुनुको लागि मात्रै उहाँले चुन्नु भएन, तर उहाँले विशेष रूपमा हामीलाई एपोइन्ट गर्नुभएको छ। विशेष उद्देश्यको लागि उहाँले हामीलाई चुन्नु भएको छ। विशेष एउटा कार्य राखेर चाहिँ उहाँले तपाईँ र मलाई रोज्नु भएको छ। अनि त्यो चाहिँ जतिजना हामीले यीशुलाई विश्वास गरेका छौँ, त्यो उद्देश्य चाहिँ हाम्रो जीवनमा जान्न अति नै जरुरी छ। अनि यहीँ पनि तपाईँले उत्तर पाउनुहुनेछ। प्रभु यीशुले भन्दै हुनुहुन्छ, आज पनि प्रभु यीशुले तपाईँले यो मेरो जीवन, मैले यीशुलाई किन विश्वास गरेँ, म के गर्नु होला, यो मेरो जीवनको त केही उद्देश्य छैन भन्दै हुनुहुन्छ भने म तपाईँलाई प्रभु यीशु ख्रीष्टले चाहिँ बताउनु भएको उद्देश्यको कुराहरू, यहाँ प्रभु यीशु ख्रीष्टले चाहिँ उद्देश्य राख्नु भएको कुरा, तपाईँ र मेरो जीवनमा भन्नुभएको कुरा चाहिँ म तपाईँलाई बताउने छु। अनि यहाँ बाइबलले भन्दछ, मलाई मजा लागे, प्रभु यीशुले पहिले मजाले मैले तपाईँलाई पढिसकेँ, तिमीहरूले मलाई रोजेन, उहाँले भन्नुभयो है, तिमीहरूले मलाई रोजेन। हामीले कहिले पनि प्रभु यीशु ख्रीष्टलाई रोजेनौँ, उहाँलाई कहिले पनि खोजेनौँ। तर प्रभु यीशु ख्रीष्टले चाहिँ संसारको पापबाट, संसारमा पाप जीवन जिरहेको, अशान्तिमा जिरहेको, अनि हामी बाहिर हेर्दा त सम्पन्न छ अहिले कति मान्छेहरूको, तर विशेष रूपमा यीशु ख्रीष्टले तपाईँ र मलाई चुन्नुभएको उद्देश्य चाहिँ के हो? तपाईँ र मलाई जीवन दिनका लागि, तपाईँ र मलाई पापबाट छुटकारा दिनका लागि, तपाईँ र मलाई फेरि पनि उहाँसँग यीशुसँगै जोड्नका लागि चाहिँ उहाँले हामीलाई चुन्नुभएको छ। अनि तपाईँहरूलाई यो खुसीको खबर बताउन चाहन्छु, तपाईँ र म चाहिँ यीशुको अगाडि एकदमै बहुमूल्य छ। अनि यहाँनिर बाइबलले भन्दछ, उहाँले उद्देश्य राख्नु भएको छ, अनि त्यो उद्देश्य अनुसार उहाँले हामीलाई चुन्नु भएको छ। तपाईँहरूले एफिसीको पुस्तक 1 अध्यायको 5 पद पढ्नुभयो भने पनि त्यहाँनिर के भन्छ भन्दाखेरि उहाँले चाहिँ सृष्टिको सुरुवातभन्दा अगाडि नै उहाँले हामीलाई चुज गर्नुभयो, उहाँले हामीलाई चुन्नु भएको छ। कति खुसीको कुरा है। भनेपछि तपाईँ र म चाहिँ कति बहुमूल्य रहेछ उहाँको अगाडि। त्यति मात्र होइन, एफिसी तपाईँले त्यही 1 को फेरि 6 पढ्नुभयो भने के भन्छ भन्दाखेरि उहाँले हामीलाई धर्मपुत्रको रूपमा, आफ्नै सन्तानको रूपमा उहाँले हामीलाई एपोइन्ट गर्नु, नियुक्ति गर्नुभयो, एडप्ट गर्नुभएको छ। उहाँले हामीलाई नियुक्ति गर्नुभएको छ, बोलाउनु भएको छ। तपाईँ र मलाई एक समय हामी पापको दासी भएका थियौँ, तर जुन दिन हामीले प्रभु यीशुलाई विश्वास गरेका छौँ, अब हामी पापको दलदलमा छैनौँ, तर हामी ख्रीष्ट येशूसँग उहाँको सन्तान भएका छौँ। हालेलुया। के यो खुसीको कुरा होइन र? कतिजना शरीरमा आफ्नो बाबु आमा गुमाउनु परेको छ यो समयमा, कति आफ्नो परिवारहरूबाट टाढो हुनु परेको छ, कोही बेला एक्लो हुनु परेको छ यो परिस्थितिहरूमा। तर पनि यो समयमा म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, प्रभु यीशु ख्रीष्ट तपाईँहरूसँग हर समय हुनुहुन्छ। हालेलुया। तपाईँलाई उहाँले चाहिँ प्रेम गरिराख्नु भएको छ। अनि यहाँ बाइबलले भन्दछ, उहाँले प्रेम गरेको कारण, यीशु ख्रीष्टले प्रेम गर्नुभएको कारणले गर्दा जब हामी यो यूहन्ना 15 अध्यायमा हामी के थाहा पाउँछौँ भन्दाखेरि यीशु ख्रीष्ट चाहिँ क्रुसमा जानु केही समय अगाडि उहाँले चाहिँ जसरी यो 15 अध्यायमा चाहिँ दाखको बोटसँग है, दाखको बोटसँग हाँगाहरू जोड्यो भने त्यो हाँगाहरूले फल दिन्छ। अनि उहाँले उदाहरणहरू दिनुभएको चाहिँ जब हामी परमेश्वरसँग हामी जोडिरहन्छौँ, हाम्रो जीवनद्वारा चाहिँ जहिले आशिषको कुरोहरू आइरहनेछ। हालेलुया। तर यस्तो समयहरू पनि आउनेछ, आशिषमा जाँदा जाँदै कोही कोही बेला जसरी एउटा किसानले चाहिँ एउटा रुखलाई मजाले फल फलोस् भनेर उसले चाह्यो भने किसानले के गर्छ भन्दाखेरि कोही कोही बेला त्यो रुखको हाँगाहरू छिवारिदिनुहुन्छ, हाँगाहरू काटिदिनुहुन्छ, ताकि फेरि नयाँ त्यहाँ पौलाएर चाहिँ नयाँ फलहरू, राम्रो राम्रो असल फलहरू फलोस् भनेर है। त्यो छाड्दाखेरि अलिअलि दुःख कष्ट त हुन्छ, तर त्यसले नयाँ कुरो लिएर आउँछ। त्यस्तै अहिलेको समयमा हाम्रो जीवनमा यस्तो हेर्दाखेरि दुःख कष्ट त देखिन्छ बाहिर शरीरमा, तर हाम्रो आत्माको चाहिँ उद्धार भएको छ। हालेलुया। येशू ख्रीष्टमा चाहिँ हामी बाँचेका छौँ। हालेलुया। म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, यो सङ्कष्टबाट भएर जाँदा पनि जसरी दाउदले भन्नुभएको मलाई एकदमै मनपर्छ है, भजन सङ्ग्रह 23:4 घोर अन्धकारमा भएर म हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउने छैन। किन? किनकि परमप्रभु मेरो साथमा हुनुहुन्छ, उहाँको लट्ठी र उहाँको लौरो तिनैले मलाई सन्तावना दिनेछन्। आमेन। यहाँनिर बाइबलले भन्दछ, यो शरीरमा जिउँदाखेरि हामी कष्टबाट भएर जानु पर्दैन भनेर प्रभुको वचनले भन्दैन। हामी कष्टबाट, पीडाबाट भएर हामी जान्छौँ, तर परमप्रभु चाहिँ हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। अनि के भन्दछ, उहाँको लौरो र उहाँको लट्ठी के, उहाँको वचनले चाहिँ हामीलाई, उहाँले चाहिँ हामीलाई जहिले पनि सन्तावना दिनुहुन्छ। यो कठिनाइहरूमा पनि, यो कष्टहरूमा पनि भएर हामी गइरहेका छौँ, सबैजना मानिसहरू भएर गइरहेका छौँ, तर यसमा हामीलाई अवश्य उहाँले विजय दिनुहुनेछ। आमेन। यहाँ तर उहाँको वचनमाथि चाहिँ हामीले भरोसा राख्नु पर्यो, दायाँ बायाँ लाग्नु भएन। यो कठिनाइमा पनि है, हामीलाई कष्टमा पनि जब हामी उहाँको वचनलाई भरोसा राख्छौँ, उहाँको वचन अनुसार हिँड्छौँ नि, तपाईँ र मेरो जीवनमा हामी अवश्य असल कुरा देख्नेछौँ। बाइबलले भन्दछ, फेरि हामी यूहन्ना 15 फेरि म 16मै पढ्नेछु। औ तिमीहरूले तिमीहरूको फल फलिरहोस् भनी तिमीहरूलाई नियुक्ति गरे, जे तिमीहरूले मेरो नाउँमा पितासँग मागोला उहाँले तिमीहरूलाई दिनुहुनेछ। हालेलुया। आजको दिनमा म मण्डली परिवारहरू जतिजनाले मलाई सुन्दै हुनुहुन्छ, जतिजना प्रभुको छोराछोरी संसारमा हुनुहुन्छ, जतिजनाले मलाई सुन्दै हुनुहुन्छ, म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु। यहाँ परमेश्वरको वचनले भन्दछ, why God appoint us है, किन परमेश्वरले हामीलाई नियुक्ति गर्नुभयो? उहाँले हामीलाई चुन्नु मात्र भएन, उहाँले कुनै कार्यको लागि हामीलाई किन डिजाइन गर्नुभयो, किन उहाँले नियुक्ति गर्नुभयो भन्दा बाइबलले के भन्दछ, तिमीहरूले धेरै के औ तिमीहरूको फल फलिरहोस्। यहाँ तिमीहरू गएर फल फलाऊ है, पहिलेमा भन्नुभयो फल फलाऊ। फल चाहिँ के हो भन्दाखेरि यस्तो झसङ्ग सोच्दा के मान्छेले पनि फल फलाउँछ र? तर परमेश्वरको वचनले यो भन्नु खोजेको चाहिँ उहाँले शरीरमा देखिने फलहरूको कुरा मात्र होइन, उहाँले चाहिँ पवित्र आत्माको फलको कुरा गर्दै हुनुहुन्छ। जब तपाईँहरूले यूहन्ना 15 अध्याय, 16 अध्याय, 17 अध्याय पढ्दै जानुभयो भने यहाँ पहिलोचोटि यूहन्ना 15 अध्यायमा यीशु ख्रीष्टले चाहिँ उहाँ चाहिँ जब मृत्युमा पुगे पछाडि, उहाँ मृत्यु पछाडि बौरी उठाए पछाडि जब उहाँ स्वर्ग जानुहुन्छ, म स्वर्ग गएपछि तिमीहरूको लागि पवित्र आत्मा पठाउँछु भन्ने कुरा चाहिँ उहाँले यहाँनिर हामीलाई दर्शाउनु भएको छ कि उहाँले चाहिँ एक्लै म तिमीहरूलाई छोड्दिनँ, म तिमीहरूको साथमा छु भनेर चाहिँ प्रभु यीशु ख्रीष्टले प्रतिज्ञाको कुरा, जो प्रतिज्ञा चाहिँ पवित्र आत्मा हुनुहुन्छ अनि पवित्र आत्माको कुरोहरू दर्शाउनु भएको छ। तपाईँले जब यूहन्ना 15 अध्याय पुरै पढ्नु, 16, 17मा जानु, पवित्र आत्माको बारेमा जो शान्तिदाता हुनुहुन्छ, तपाईँ र मलाई माया गर्ने, कहिले पनि नछोड्ने परमेश्वर हुनुहुन्छ, उहाँको कुरा पनि यहाँनिर छुवाउनु भएको छ। यहाँ के भन्दछ भन्दाखेरि तिमीहरू गएर फल फला, फल चाहिँ के गलाती 5:22 भन्दछ पवित्र आत्माको फलहरू, त्यहाँ 9वटा फलहरू छ है। मलाई मजा लाग्छ, प्रेम, दया, आनन्द, भलाइ। त्यहाँ तपाईँले पढ्दै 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 जानुहोस्, 9वटा फलहरू छ। अनि तपाईँ र म जसले प्रभु यीशुलाई विश्वास गरेका छौँ, हामी प्रभु यीशुलाई विश्वास गरेको कारणले गर्दाखेरि हाम्रो जीवनमा चाहिँ पवित्र आत्माको फल चाहिँ हुनुपर्दछ। हालेलुया। अनि मलाई त्यहाँ मजा लाग्छ है, हामीले प्रेमको कुराहरू हामी सधैँ सधैँ गरिरहेका हुन्छ, तर त्यहाँनिर अन्तमा एउटा कुरो, एउटा फल पनि छ, सेल्फ कन्ट्रोल है। मलाई एकदमै मनपर्छ। अहिलेको समयमा मान्छेहरूले गुमाएको कुरो चाहिँ प्रभु यीशुलाई पाएर पनि सबै कुरो सम्पन्न भएर गुमाएको कुरो चाहिँ के छ भन्दाखेरि पवित्र आत्माको फल सेल्फ कन्ट्रोल है, आत्मा संयम। यो कुरो चाहिँ आफूले आफूलाई कन्ट्रोल गर्ने कुरा छैन। कुनै कुरा सुनिहाल्यो त्यतै कुदिगयो, कसैले के भन्यो त्यतै कुदिहाल्यो, शरीरलाई पनि अधर्मतिर, व्यभिचारतिर, पापतिर कुदाइहाल्छ। तर त्यहाँनिर भन्दछ पवित्र आत्माको 9 फलमध्ये एउटा फल चाहिँ के हो? Self control. कुनै कुरा रिसमा पनि कन्ट्रोल गर्नु, खराबी कुरो बोल्दा पनि त्यो कुरो नबोल्नु, आफूले कन्ट्रोल गर्नु, रिस बढी उठ्दा पनि रिसलाई कन्ट्रोल गर्नु, खराब पापतिर मन जाँदैछ, कुइच्छातिर मन जाँदैछ भने त्यता पनि कन्ट्रोल गर्नु, त्यो कुरोलाई खतम गर्नु, त्यो पनि पवित्र आत्माको फल हो। तीमध्ये यहाँनिर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ तिमीहरू चाहिँ पवित्र आत्माको फलले भरियो। हालेलुया। मलाई मजा लाग्छ है। र तिमीहरू गएर फल फलाऊ, त्यति मात्र भन्नु भएन, जुन फल पवित्र आत्माबाट हामी पाउँछौँ त्यो कुरो चाहिँ मानिसहरू कहाँ लानु पर्दछ। हालेलुया। अनि अब यीशुलाई पाएर म त यीशुले मलाई छानिहाल्नु भयो, म त चुनिहालेँ, म त यीशुको लागि नियुक्ति भएँ होइन। नियुक्ति भए पछाडिको काम चाहिँ के हो? उहाँको सुसमाचार चाहिँ मानिस कहाँ पुर्याउनु। हालेलुया। अहिले यहाँ बाइबलले के भन्दछ, जब हाम्रोमा पवित्र आत्माको फलहरू हुँदछ अनि बाइबलले के भन्दछ हेर्नुहोस् त, म पढ्छु, तिमीहरूको फल फलिरहोस् भनी तिमीहरूलाई नियुक्ति गरे। हेर्नुहोस् त, उहाँले चाहिँ हामीलाई चाहिँ आत्मिकी फल चाहिँ हाम्रो जीवनमा फलिरहोस्, त्यो नरोकोस् है, हाम्रो जीवनमा पवित्र आत्माको काम चाहिँ भइरहोस् भनेर उहाँले तपाईँ र मलाई नियुक्ति गर्नुभएको छ। उहाँले हामीलाई चुन्नु मात्र होइन, उहाँले हामीलाई एपोइन्ट गर्नुभएको छ, उहाँले हामीलाई रोजेर निकाल्नु भएको छ। अनि यहाँनिर बाइबलले भन्दछ त्यहाँदेखि जब हामी उहाँको पवित्र आत्माको फलहरूले भरिन्छौँ नि, अनि उहाँले हामीलाई के भन्नुभएको छ, जे तिमीहरूले मेरो नाउँमा पितासँग मागोला उहाँले तिमीहरूलाई दिनुहुनेछ। हालेलुया। आजको दिनमा म तपाईँहरू मण्डलीहरूलाई यो उत्साह दिन चाहन्छु, परमेश्वरले हामीलाई चुन्नु भएको छ, उहाँले हामीलाई उहाँको राज्यमा नियुक्ति गर्नुभएको छ, ख्रीष्टको राज्यमा बोलाउनु भएको छ। किन त्यत्तिकै बसिरहन, त्यत्तिकै यो जीवनलाई त्यत्तिकै हराउन, आ खाइसर लाइसर भन्नुको लागि होइन, तर उहाँले विशेष रूपमा हामीलाई यो कामहरू दिनुभएको छ। के त बाइबलले के भन्छ यहाँ भन्दछ, जे तिमीहरूले मेरो नाउँमा पितासँग मागौला उहाँले तिमीहरूलाई दिनुहुनेछ। आजको दिनमा म मण्डलीहरू जतिजनाले मलाई सुन्दै हुनुहुन्छ, म तपाईँलाई यो उत्साह दिन चाहन्छु। अहिलेको समयमा हामी विश्वासीहरूले बिर्सेको कुरा चाहिँ के हो? माग्ने कुरा। माग्ने भनेको खालि मलाई गाडी दिनुहोस्, घर दिनुहोस्, मेरो यो दिनुहोस्, मेरो यो दिनुहोस्, मलाई मेरो परिवारलाई यो दिनुहोस्, मेरो छोरालाई यो दिनुहोस्, छोरीलाई यो दिनुहोस् होइन। म तपाईँहरूलाई प्रभुको वचनबाट यो उत्साह दिन चाहन्छु। हामीले अहिलेको यो परिस्थितिहरूमा कस्तो कस्तो अवस्थाहरू भएर गइरहेको छ, महामारीमा कति हामीले आफन्तहरू गुमाउन परिरहेको छ, तर हामी चाहिँ मोज मजामा कतिजना चाहिँ भुलिरहेको छ। तर यो कुरा आज म तपाईँहरूलाई सम्झाउन चाहन्छु, यो कुरा बताउन चाहन्छु, तपाईँ र मलाई चाहिँ परमेश्वरले विशेष रूपमा नियुक्ति गर्नुभएको छ। त्यो चाहिँ के हो थाहा छ? अरूको लागि प्रार्थना गर्न। हालेलुया। कति हाम्रो आँखाको अगाडि कति मान्छेहरू बितेर जानुभएको छ, उहाँहरूको लागि प्रार्थना गर्नु। कति निराशा परिवारहरू छ, उहाँहरूको लागि प्रभुसँग बिन्ती गर्नु। त्यति मात्र होइन, जो व्यक्तिले प्रार्थना गर्छ नि, जो व्यक्तिले ख्रीष्ट येशूलाई माया गर्छ नि, त्यो व्यक्तिले प्रार्थना सही सहित उसले आफ्नो हात पनि सहयोगको लागि बढाउँछ।
यो म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। हामीले जे जति कुराहरू सक्छौँ अरूलाई सहायता गरौँ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई नियुक्ति गर्नुभएको चाहिँ के हो? पवित्र आत्माको फलहरू फलिरहन। पवित्र आत्माको फलमध्ये के हो? दया गर्नु। दया पनि अरूलाई सहायता गर्नु, आफ्नो परिवारको लागि मात्रै होइन, देशको लागि, राष्ट्रको लागि, छिमेकीको लागि, आफन्तको लागि, मानिसहरूको लागि चाहिँ येशूसँग बिन्ती गर्नु, उनीहरूको लागि येशूसँग माग्नु। हालेलुया। आज म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु। येशू ख्रीष्ट स्वयंले के भन्दै हुनुहुन्छ? तिमीहरूलाई मैले नियुक्ति गरेँ ताकि तिमीहरूले चाहिँ पितासँग जे कुरो माग्छ उहाँले के भन्नुभयो? उहाँले तिमीहरूलाई दिनुहुनेछ। हालेलुया। तपाईँ र मैले यो समय चाहिँ अरूको लागि अन्तर्बिन्ती गर्ने, अरूको लागि प्रार्थना गर्ने समय हो, अरूको लागि सहायता गर्ने। यो सहायताको हातहरू बढाउनुहोस्। हामीमा जे कुरो छ, जे कुरो जुट्छ है, त्यो कुरोलाई अरूलाई सहायता गर्नुहोस्। यो समयमा मलाई कतिवटा मानिसहरूलाई सहायता गरिरहेका छौँ हामी, श्रीमान श्रीमतीले, हाम्रो मण्डलीले सहायता गरिरहेका छौँ है। अनि यो मौका हामीलाई छ, तपाईँले जति सक्नुहुन्छ ठुलो कुरो तपाईँकोमा ए मेरोमा त यति छ भनेर नबस्नुहोस्। तपाईँकोमा जे जति छ त्यो कुरोलाई अरूलाई सहायता गर्नुहोस्, दया देखाउनुहोस् है, अरूलाई सहयोग गर्नुहोस्। यो चाहिँ पवित्र आत्माको फल। बाइबलले के भन्दछ? यो सबै काम गर्नुको लागि चाहिँ येशू ख्रीष्टले तपाईँ र मलाई नियुक्ति गर्नुभएको छ। हालेलुया। त्यत्तिकै क्रिस्चियन मात्र हुनुको लागि होइन, देखाउनुको लागि मात्र होइन, आफूसँग जे कुरो छ त्यो अरूलाई सहायता गर्नुको लागि। तपाईँले सहायता गर्दा मानिसले जेसुकै भन्ला त्यो कुरो वास्ता नगर्नु, गिल्ला गर्ला, निन्दा गर्ला, त्यो पनि नहेर्नुहोस्, तर तपाईँमा जे कुरो छ त्यसले अरूलाई सहायता गर्ने बानी बसाल्नुहोस्। हालेलुया। अनि येशूले के भन्नुभयो? हामी प्रार्थना गर्ने समय यो समय। मलाई त बिमारले भेटेको छैन, म त मेरो परिवार त ठिकै छ, चुप्प लागेर नबस्नुहोस्। बाइबलले भन्दछ ती बाहिर रहेका मानिसहरूको लागि पनि येशूसँग बिन्ती गर्नुहोस्। हालेलुया। पुकारा गर्नुहोस्, ती मान्छेहरू बाँच्न सकोस्, कुनै उपायहरू परमेश्वरले दिनुहोस्, त्यो सबै कष्टमा, यो सबै समस्याहरूमाथि विजयी हुनुको लागि सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्नुपर्दछ। हालेलुया। त्यसको लागि चाहिँ तपाईँ र मलाई ख्रीष्टले नियुक्ति गर्नुभएको छ। आमेन। त्यत्तिकै बस्नुको लागि होइन, तर तपाईँ र ममा भएको कुरालाई चाहिँ वृद्धि गर्नका लागि परमप्रभुले नियुक्ति गर्नुभएको छ। मलाई मजा लागिरहेको थिएँ। अनि पवित्र आत्माको फल चाहिँ हामीले उद्धार पाएका छौँ भनेर ढुक्क नबस्छौँ है। कस्तो कस्तो अवस्थाहरू, जुन जुन कुराहरू बाइबलमा बताएको छ, मत्ती 24 अध्याय जो जसले बाइबल पढ्नुहुन्छ, अहिलेको परिस्थितिहरू देख्दा तपाईँलाई थाहा छ है, के कुरा चाहिँ बाइबलमा लेखेको छ त्यस्तै कुराहरू यो संसारमा भइरहेको छ। अनि यो भइरह्यो भनेर चुप्प लागेर बस्ने होइन, तर अरूको लागि बिन्ती गर्ने समय आएको छ। हालेलुया। परमेश्वरसँग पुकारा गर्ने समय आएको छ। जब हामी अरूको लागि प्रार्थना गर्छौँ, अरूको लागि रुएर बिन्ती गर्छौँ नि, हाम्रो जीवनमा चाहिँ आशिषहरू आउनेछ। आमेन। हाम्रो जीवनमा छुटकाराहरू आउनेछ। यही कुरा चाहिँ येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ। मलाई मजा लागेको कुरा है। अनि यहाँनिर बाइबलले के भन्दछ भन्दाखेरि 17 पदले भन्दछ, यी कुरा म तिमीहरूलाई आज्ञा दिन्छु कि तिमीहरू आपसमा प्रेम गर। उहाँले त्यति मात्र भन्नु भएन, उहाँले रोजेको एपोइन्ट गरेको कुरा मात्रै गर्नु भएन, उहाँले फल फलाउने कुरा मात्रै गर्नु भएन, उहाँले प्रार्थना गर्ने कुरा मात्रै गर्नु भएन। उहाँले के भन्नुभयो? आपसमा के गर? प्रेम गर। हालेलुया। सजिलो छ I love you, I love you भन्नु सजिलो छ सबैलाई, जसलाई देख्यो म I love you, I love you, जेलाई पनि I love you भन्यो, तर यो I love you भन्ने कुरालाई पुरा गर्नु चाहिँ गाह्रो छ। तर मण्डली तपाईँहरूलाई म यो उत्साह दिन चाहन्छु, तपाईँ र मैले प्रभु यीशुलाई पाएको कारणले गर्दा ख्रीष्टको प्रेम हामीले चाखेका छौँ। त्यही भएर ख्रीष्टको प्रेम चाखेको कारणले गर्दा अरूलाई पनि प्रेम गर्ने समय आएको छ। हालेलुया। अरूलाई सहायता गर्ने समयहरू आएको छ। र म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, सबैले म त स्त्री हो भनेर नबस्नुहोस्। तपाईँ स्त्री भए तापनि तपाईँभित्र परमेश्वरले जे कुरो हालिदिनु भएको छ त्यो कुरोले चाहिँ अरूलाई सहायता गर्ने काम गर्नुहोस्। प्रार्थना गर्ने स्त्रीहरू मात्रै प्रार्थना गर्ने होइन, दाजुभाइले पनि प्रार्थना गर्नुहोस्, छोराछोरीले पनि प्रार्थना गर्नुहोस्, सबै प्रभुका छोराछोरी हामी मण्डलीले चाहिँ प्रार्थना गरौँ। अनि प्रार्थना मात्रै होइन, एक आपसमा प्रेम गरौँ। यो चाहिँ ख्रीष्टको आज्ञा। उहाँले के भन्दै हुनुहुन्छ? म तिमीहरूलाई आज्ञा गर्छु, I command you, म तिमीहरूलाई आज्ञा गर्दैछु। यीशुले भन्नुभयो है, म आज्ञा गर्छु कि तिमीहरू आपसमा प्रेम गर। यतिखेरको समयमा चाहिँ एकले अर्काको विरोध गर्ने, खुट्टा तान्ने, निन्दा गर्ने, अर्कालाई खेदो गर्ने भन्दा बढी चाहिँ यीशुले के भन्नुभयो? आपसमा के गर? प्रेम गर। आपसमा प्रेम गर्नुको लागि पनि यीशु ख्रीष्टले चाहिँ हामीलाई नियुक्ति गर्नुभएको, यो कुरा चाहिँ बिर्सिनुहुन्न। अब 18 पदमा म आउन चाहन्छु। संसारले तिमीहरूलाई घृणा गर्दछ, तर तिमीहरूलाई घृणा गर्नभन्दा अगाडि मलाई घृणा गरेको हो भने तिमीहरू जान्दछौ। यतिखेर हामीले सुसमाचारहरू प्रचार गर्दा, यीशुको बारेमा वचन सुनाउँदाखेरि मान्छेले कति घृणा गर्छ, यति साह्रो नराम्रो नराम्रो शब्दहरू कमेन्ट गरिरहेको हुन्छ, यति नराम्रो कुराहरू हुन्छ, तर पनि हामी रोकिँदैनौँ। किन थाहा छ? किनकि ख्रिस्टको प्रेमलाई हामीले चाखेका छौँ। अनि बाइबलले भन्दछ, जे कुरो तिमीहरूले पाएका छौ त्यो चाहिँ अरूलाई तिमीहरूले सुनाऊ भनेर ख्रिस्टले हामीलाई आज्ञा दिनुभएको कारणले गर्दा हामी रोकिन सक्दैनौँ। हालेलुया। हामी चुप लागेर बस्न सक्दैनौँ। जुन आनन्द शान्ति हामी भित्र छ, हामी जुन मृत्यु पछाडिको हाम्रो अनन्त जीवनको लागि ढुक्क छ, त्यो कुरोको लागि हामी विश्वास गरेर बसिरहेका छौँ। अनि त्यो ढुक्क कुरा, निर्धक्क कुरा हामीले यीशुबाट पाएका छौँ, उद्धारको कुरा। अनि त्यो चाहिँ अरूलाई नभनिकन सक्दैन। हेर्नुहोस् त, जब हामीले अरू कुराको लागि के के कुराहरू गर्दाखेरि सबैजना हामीसँग मिल्न आउँछ है, हो गुड जब, वाउ ग्रेट भन्दै मान्छेहरूले भन्छ। तर जब हामी यीशुको बारेमा भन्छौँ नि, मान्छेले घृणा गर्नु थाल्छ। त्यो चाहिँ यो चाहिँ अहिले मात्र होइन, भाइ येशू ख्रीष्टले के भन्दै हेर्नुहोस् त, उहाँले हामीलाई अघिबाटै अगावै जानकारी दिनुभएको छ। यीशुले के भन्दै हुनुहुन्छ? संसारले तिमीहरूलाई घृणा गर्नेछ। अबको दिनहरूमा हेर्नुहोस् त, क्रिस्चियनहरूलाई जस्तै प्रभु यीशुलाई विश्वास गरेको छ, यति साह्रो घृणाहरू, यति साह्रो नराम्रो कुरोहरू मान्छेले भनिरहेको छ। अब त्यतातिर हामी कुद्नु हुँदैन। तर बाइबलले के भन्छ हामीलाई भन्दाखेरि उनीहरूलाई क्षमा गर्ने शक्ति हामीमा हुनुपर्छ। आमेन। उनीहरूको लागि झन् प्रार्थना गरिदिनुपर्छ। कतिजना मान्छेहरूले हामीलाई भन्ने गर्छ, तिमीहरू पैसाको कारणले तिमी कुदिरहेका छौ, तर थाहा छैन जसरी उहाँहरूले काम गर्नुहुन्छ, हामी पनि शरीरमा काम गरिरहेका छौँ, हामी पनि 8 घन्टा काम गर्छौँ र काम गरेर पनि प्रभुको वचन र प्रार्थनामा हामी लागिरहेका छौँ। तर मानिसहरूले विभिन्न आरोप लगाउँछ, तर यसमा हामी छक्क पर्नु हुँदैन। किन भन्दा बाइबलले के भन्दछ? संसारले तिमीहरूलाई घृणा गर्दछ। जस्तै हामीले असल गरे तापनि घृणा गर्नेछ। तर बाइबलले हामीलाई के सिकाउँछ? त्यो घृणा गरेको चाहिँ तपाईँ र मलाई होइन, पहिले यीशुलाई। हालेलुया। किनकि बाइबलले भन्दछ जस्तै यीशुलाई विश्वास गरेको छ, हामी चाहिँ ख्रिस्ट येशूमा भएको कारणले गर्दाखेरि त्यो घृणाको कुरा, निन्दा गरेको कुरा चाहिँ पहिले यीशुमा हुन्छ, किनकि हामी ख्रिस्ट येशूमा लुकाइएका छौँ। हालेलुया। ख्रिस्टभित्र हामी भएका छौँ। त्यही भएको कारणले बाइबलले भन्दछ ख्रिस्टलाई चाहिँ मानिसहरूले घृणा गरिरहेको छ, तर हामीले प्रार्थना गर्नुपर्दछ उनीहरूलाई चाहिँ प्रभु यीशु तपाईँले क्षमा गर्नुहोस्। यहाँ बाइबलले भन्दछ, हेर्नुहोस् त, यहाँ मलाई मजा लाग्यो, तर तिमीहरूलाई घृणा गर्नभन्दा अगाडि मलाई घृणा गरेको हो भने तिमीहरू जान्दछ। हेर्नुहोस् त, जसले मान्छेले यीशुलाई हामीलाई घृणा गरिरहेको छ भन्छ, हामीलाई निन्दा गर्छ, तर त्यो चाहिँ प्रभु यीशु ख्रिस्टको निन्दा गरिरहेको। अनि यहाँनिर म तपाईँहरूलाई पढेर सुनाउँछु, हेर्नुहोस् त, किन चाहिँ हामीलाई निन्दा गर्छ, त्यसै बित्थामा किन नराम्रो आरोपहरू आउँछ, किन प्रभु यीशुलाई माया गरिरहेको छ, हामीले कसैको केही गरेको छैन, तर पनि किन निन्दा आउँछ? मण्डली, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, निराशा नहुनुहोस्। मलाई अर्कोले विरोध गर्यो, मलाई फल्नाले, मेरो श्रीमानले, मेरो श्रीमतीले, मेरो छोराछोरीले, मेरो आफन्तले, मेरो मानिसहरूले, मेरो देशले मलाई निन्दा गर्यो भनेर तपाईँ चिन्ता नगर्नुहोस्। यो चाहिँ बाइबलले के भन्दछ हेर्नुहोस् त, 19 पदमा म तपाईँहरूलाई पढेर सुनाउँछु। तिमीहरू यस संसारका हुँदो हो त संसारले आफ्नोलाई माया गर्ने थियो। हेर्नुहोस् त, हामीले प्रभु यीशु ख्रिस्टलाई विश्वास गरेको कारणले गर्दाखेरि हाम्रो शरीरमा हामी जिरहेका भए तापनि हाम्रो आत्मा चाहिँ यीशुको। Hallelujah, we belong to Jesus. हामी यीशुको भएको कारणले गर्दा बाइबलले के भन्दछ, हामी यो संसारका होइनौँ। त्यही भएर मान्छेले हामीलाई घृणा गर्छ, पापमा हामीलाई नराम्रो आरोपहरू लगाउँछ, निन्दा गर्छ, खेदो गर्छ। कति क्रिस्चियनहरूलाई कुटाइ पिटाइहरू गरेको छ, नराम्रो घृणित कुराहरू गरिरहेको छ, नराम्रो आरोपहरू लगाएर जेलखानामा हालिरहेको छ। यो हामीले बाइबल पढ्दा हामीलाई थाहा छ, यस्तो कुराहरू अहिले मात्र होइन, पहिले पनि भएको थियो, यस्तो कुराहरू हुन आउनेछ। तर बाइबलले हामीलाई के भन्दछ, संसारले घृणा गरे तापनि हामी डराउनु हुँदैन, हामी निराशा हुनु हुँदैन, मलाई किन यस्तो भयो भनेर चिन्ता नगर्नुहोस्। बाइबलले के भन्दछ, किनकि हामी यो संसारका होइनौँ। यदि संसारको थियौँ भने संसारले हामीलाई माया गर्ने थियो, तर we belong to Jesus. हामी चाहिँ कसको हो? येशूको। हालेलुया। तर तिमीहरू यस संसारका होइनौ, मैले तिमीहरूलाई संसारबाट छाने। हेर्नुहोस् त, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। हालेलुया। हेर्नुहोस् त, संसारले चाहिँ हामीलाई किन घृणा गर्छ, किन विरोध गर्छ? तपाईँ कसैले विरोध गर्दाखेरि नआत्तिनुहोस्, किन भन्दा बाइबलले भन्दछ हामी चाहिँ यस संसारका होइनौ, हामी चाहिँ येशूका हौँ। हालेलुया। हामीले यीशुलाई माया गरेको कारणले गर्दा, प्रभु यीशु ख्रिस्ट चाहिँ हाम्रो जीवनमा भएको कारणले गर्दाखेरि चाहिँ उहाँको सन्तान भएको कारणले गर्दाखेरि संसारले चाहिँ हामीलाई घृणा गर्छ, संसारले हामीलाई विरोध गर्छ, हाम्रो निन्दा गर्छ। तर बाइबलले के भन्दछ, हामी नडराऊ। हालेलुया। अबको दिनहरूमा म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ र म चाहिँ मान्छेले हामीलाई छानेको होइन है, मान्छेले हामीलाई नियुक्ति गरेको होइन, यो कुरो चाहिँ याद गर्नुहोस् है। तपाईँ र मलाई चाहिँ ख्रिस्ट स्वयंले नै चुन्नु भएको। हालेलुया। ख्रिस्ट स्वयंले नै तपाईँ र मलाई चाहिँ उहाँको राज्यमा बोलाउनु भएको, उहाँको राज्यमा बोलाउनु भएको कारणले गर्दाखेरि तपाईँ र म चाहिँ ख्रिस्ट येशूमा चाहिँ एक हुन जरुरी छ। हालेलुया। तपाईँ र मैले चाहिँ ख्रिस्ट येशूलाई हाम्रो हृदयबाट प्रेम गर्न चाहिँ एकदमै जरुरी छ। मलाई मजा लाग्छ है, एकटा प्रभु यीशु ख्रीष्टले के भन्नुभएको छ भन्दाखेरि मलाई मजा लाग्छ, प्रभु यीशु ख्रीष्ट चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। उहाँले यस्तो पनि भन्नुभएको छ, तिमीहरूको माझमा उहाँ ज्योति है, उहाँ ज्योति बनेर हाम्रो माझमा ज्योति बनेर उहाँ आउनुभयो। तर मानिसहरूले ज्योति होइन अन्धकारलाई नै रुचाए भन्छ। किन थाहा छ? ज्योतिमा आइसक्दा त अन्धकारमा त्यो भित्र रहेको सबै कुरा देखिहाल्छ, यो गलत हो, यो यस्तो हो, यो यस्तो भनेर थाहा पाइहाल्छ। तर मान्छेलाई त्यो कुरा यो सही हो गलत हो भनेर छुटाउने कुरा मन पर्दैन, किनकि त्यहाँ चाहिँ यो नगर त्यो नगर भनेर भनिएको हुन्छ। मानिसहरूलाई चाहिँ जेसुकै लापरवाही जीवन जिउनु मनपर्छ। त्यही भएर त्यहाँ बाइबलले के भन्दछ, उनीहरूले अन्धकारमा, तपाईँले यूहन्ना 3:20 र 19 र 20 पढ्नुभयो भने त्यहाँनिर के भन्छ भन्दाखेरि संसारमा ज्योति चाहिँ आएको छ, ज्योति चाहिँ हाम्रो यीशु ख्रीष्ट हुनुहुन्छ। तर मान्छेले चाहिँ कसलाई रोज्यो? ज्योतिलाई होइन, अन्धकारलाई नै रोजे। हेर्नुहोस् त, हेर्नु त कति फरक छ। मान्छेको इच्छा चाहिँ अन्धकारभित्र जेसुकै बोल्नु, जेसुकै लापरवाही गर्न, जेसुकै खान, आफ्नो इच्छा पुरा गर्नु पाउँदैन नि त प्रभु यीशुलाई विश्वास गरे पछाडि। त्यही भएर बाइबलले के भन्दछ, मान्छेले अन्धकार नै रुचाए। तर तपाईँ र म धन्यका छ। हालेलुया। तपाईँ र मलाई चाहिँ प्रभु यीशु ख्रीष्टले चुन्नु भएको छ। त्यति मात्र होइन, तपाईँ र मलाई चाहिँ प्रभु यीशु ख्रीष्टले नियुक्ति गर्नुभएको छ। यति मात्र भन्दैन, एफिसी 1 मैले 5 र 6 पद पढेर तपाईँलाई मैले बताइदिएँ। त्यहाँ भन्दछ सृष्टिको उत्पत्तिभन्दा अगाडि नै प्रभु यीशु ख्रीष्टले तपाईँ र मलाई चाहिँ चुन्नु भएको छ। तपाईँ र मलाई चाहिँ उहाँको राज्यमा बोलाउनु भएको छ। अनि म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ र म चाहिँ त्यत्तिकै कसैको खुसीले यत्तिकै आएका छैनौँ। तपाईँ र मलाई चाहिँ यीशु ख्रीष्ट स्वयंले चुन्नु भएको छ। त्यही भएको कारणले यो जीवनलाई चाहिँ त्यत्तिकै लापरवाही गरेर त्यत्तिकै नबिताउनुहोस्। यो जीवनलाई ए आ खाइसर लाइसर मात्रै नभन्नुहोस्, यो जीवन येशूलाई दिनुहोस्। हालेलुया। आज पनि मौका छ, उहाँले यो तपाईँलाई यो आज्ञा, उहाँले आज्ञा गर्दै हुनुहुन्छ तपाईँ र मलाई कि आपसमा प्रेम गर। प्रेम मात्र होइन, उहाँले के भन्नुभयो, फल फलाऊ। त्यो पनि के हो? पवित्र आत्माको फल चाहिँ तपाईँ र ममा हुन जरुरी छ। जब हामी पवित्र आत्माको फलले भरिन्छौँ अनि हामी प्रार्थना गर्न थाल्दछौँ। पवित्र आत्माको फल हाम्रो जीवनमा आएपछि अटोमेटिकली त्यसलाई माया गर, अर्कोलाई माया गर, उसलाई क्षमा गर भनिराख्नु पर्दैन। पवित्र आत्माले नै तपाईँ र मलाई सिकाउनु हुनेछ। हालेलुया। म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, जतिजनाले मलाई हेरिरहनु भएको छ, म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु। तपाईँहरू चाहिँ परमेश्वरको अगाडि बहुमूल्य हुनुहुन्छ। अनि तपाईँ र म चाहिँ परमेश्वरले नै छानेको, परमेश्वरले नै रोजेको, परमेश्वरले नै नियुक्ति गरेको मानिसहरू। Hallelujah. We belong to Jesus. हामी यीशुसँग, यीशुको भएको कारणले गर्दा संसारले हामीलाई घृणा गर्ला, विरोध गर्ला, निन्दा गर्ला, तर नडराउनुहोस्। परमप्रभु चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। जसरी दाउदले भजन सङ्ग्रह 23:4 भन्नुभएको मैले तपाईँलाई भनेर सुनाएँ, घोर अन्धकारमा हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि परमप्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरो तिनैले सन्तावना दिनेछन्। हालेलुया। यस्तो विश्वास चाहिँ, दाउदको जस्तो विश्वास चाहिँ तपाईँ र म भित्र जब छ भने नि हामी पवित्र आत्माको फल हाम्रो जीवनमा फलाउन सक्दछौँ। हालेलुया। आश्चर्यको कामहरू हाम्रो जीवनमा देख्न पाउँदछौँ। र म तपाईँलाई प्रभुको वचनद्वारा यही भन्न चाहन्छु, तपाईँहरू चाहिँ स्पेसल हुनुहुन्छ। तपाईँहरू जतिजनाले मलाई सुनिरहनु भएको छ, तपाईँहरू स्पेसल हुनुहुन्छ। अनि तपाईँहरूलाई चाहिँ प्रभु यीशुले छान्नु भएको, उहाँले रोज्नु भएको, त्यति मात्र होइन, तपाईँ र म चाहिँ यीशु ख्रीष्टले नियुक्ति गरेको व्यक्ति हो। हालेलुया। अब नियुक्ति भएपछि त्यत्तिकै बसेर जीवन व्यर्थ नफेलाऊ, तर उहाँले आज्ञा गर्नुभयो अनुसार के भन्नुभयो, प्रार्थना गर्न थाल्नु, एक आपसमा प्रेम गर्न थाल्नु, सहायता गर्न थाल्नु। भने जब तपाईँले साँचो हृदयले अरूलाई सहायता गर्नुहुन्छ नि, कति मजा आउँछ, तपाईँले थाहा पाउनुहुन्छ है, कति खुसी लाग्छ जब एकले अर्कालाई प्रेम गर्न थाल्छौँ, सहयोग गर्न थाल्छौँ। जब तपाईँले तपाईँलाई घृणा गर्ने व्यक्तिहरूलाई पनि तपाईँले आशिषको कुरा बोलिदिनुहुन्छ नि, हामीलाई फेसबुकमा कतिजनाले नराम्रो कुरा भनिरहनु भएको हुन्छ, तर हामी उहाँहरूको लागि प्रार्थना गर्छौँ, प्रभु उहाँहरूको हृदयको आँखालाई खोलिदिनु, जसले जे भने तापनि उहाँहरूलाई आशिष दिनु। जब हामी प्रार्थना गर्छौँ नि, त्यो आनन्द हामीमा आउँदछ। हालेलुया। आज म तपाईँहरू मण्डलीलाई यही कुरो भन्न चाहन्छु, तपाईँ र म चाहिँ यीशुसँग जोडिरहौँ। हालेलुया। जब यीशुसँग जोडिरहन्छौँ नि, पवित्र आत्माको फलहरू हाम्रो जीवनमा फल्नेछ। आमेन। पवित्र आत्माको फलहरू प्रेम, आनन्द, दया, सबै भलाइ, यो कुराहरू हाम्रो जीवनबाट हुनेछ। तर तपाईँ र म जसरी दागको दाग चाहिँ त्यो हाँगा चाहिँ बोटसँग टाँसिन्छ नि, तब मात्र उसले फल फलाउन सक्छ। जबसम्म हामी यीशुसँग जोडिरहँदैनौँ नि, हाम्रो जीवनमा चाहिँ हामीले असल कुराहरू देख्न सक्दैन। जब हामी यीशुसँग जोडिरहन्छौँ, हाम्रो जीवनद्वारा शरीरमा पनि असल कुराहरू हुनेछ, आत्मा त उहाँसँग अलरेडी जोडिएको छ। हालेलुया। म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ र म चाहिँ यीशुले नियुक्ति गरेका व्यक्तिहरू हुन्छ। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। सबैलाई जय मसीह।